धितोपत्रको दोस्रो बजार अथवा सेकेन्डरी मार्केटमा कस्ता कम्पनीहरू छान्ने र कस्ता कम्पनीहरू किन्ने। तपाईहरुलाई भिडियोमा सेयरहरूलाई पाँचवटा भागमा डिभाइड गरेको छ। पाँचवटा टाइपका स्टकहरू के के हुन् त्यो बताउनेछु। सबैभन्दा पहिला छ ब्लू चिप स्टक, दोस्रोमा छ इन्कम स्टक, तेस्रोमा छ ग्रोथ स्टक, चौथोमा छ मौसमी स्टक र पाँचौमा छ डिफेन्स स्टक। अब कुरा गरौँ सबैभन्दा पहिलो नम्बरमा रहेको ब्लू चिप स्टकको बारेमा। ब्लू चिप स्टक भनेको के हो त भन्दा लामो समयदेखि सञ्चालनमा रही कम्पनीको आधारभूत पक्षहरू राम्रा भएका भरपर्दो कम्पनी जसले प्रतिफल समेत राम्रो दिँदै आएका हुन्छन्, जसमा लगानीकर्ताको लामो समयदेखि विश्वास रहेका हुन्छन्, ती कम्पनीको सेयरमा दीर्घकालीन लगानी गर्ने लगानीकर्तालाई ठिक हुन्छ। यस्ता कम्पनीमा जोखिम पनि एकदम धेरै कम हुन्छ। अर्को दोस्रो नम्बरमा छ इन्कम स्टक। इन्कम स्टक भनेको के हो त भन्दा हरेक वर्ष राम्रो प्रतिफल दिइरहेको कम्पनीको सेयर, विशेषतः नगद लाभांश दिइरहेको कम्पनी, बजारमा बैंकको ब्याजदरभन्दा बढी रकम प्रतिफल दिइरहेको कम्पनीहरूलाई इन्कम स्टक भनिन्छ। त्यस्तै अर्को तेस्रो नम्बरमा छ ग्रोथ स्टक। ग्रोथ स्टक भनेको के हो त भन्दा आफ्नो व्यवसायलाई रणनीति बनाई द्रुत गतिमा अगाडि बढाएको कम्पनीका सेयरहरू, प्रतिफल कम भए पनि मूल्य छिटै तलमाथि हुने प्रकृतिको भर्खरै सुरुवात भएको कम्पनीको सेयरको क्षेत्रमा छलाङ मार्ने सक्ने कम्पनीहरूको सेयर अन्य प्रकृतिभन्दा बढी जोखिम हुन्छ। मौसमी स्टक, सिजनल स्टक। मौसमी स्टक भनेको के हो त भन्दा मौसम अनुसार मूल्यमा ठूलो परिवर्तन आउने कम्पनीहरू, आर्थिक मन्दीको समयमा मूल्य तल जाने र आर्थिक उन्नतिको समयमा मूल्य घट्ने बढ्ने खालका कम्पनीहरू मौसमी स्टकहरू हुन्। त्यस्तै अर्को अन्तिम छ पाँचौँ नम्बरमा डिफेन्स स्टक। डिफेन्स स्टक भनेको के हो त भन्दा कम जोखिम भएको, मूल्यमा खासै उतार चढाव नहुने, खरिद बिक्री उच्च हुने र तरलता बढी हुने किसिम कम्पनीको सेयर, जसबाट पुँजीगत लाभ कम हुने कम्पनीको सेयर जोखिम एकदम धेरै न्यून हुन्छ, जस्तै ब्याङ्कको सेयर। सेयर मार्केट सम्बन्धी यस्तै राम्रा ज्ञानका भिडियोहरू लिएर आउनेछु, कृपया फलो गर्न नबिर्सिनुहोला।